आज हाम्रो ठाउँमा एकजनालाई दफन गर्नु पर्यो भने अलमोस्ट $12,000 जस्तो हाम्रो खर्च लाग्छ। अनि $12,000 भनेको हाम्रो बसको कुरो त्यहाँ छैन, 8,000देखि लिएर गएर 12,000सम्मको खर्च आउँछ। यहाँनिर खर्च नआउला हो, तर हाम्रोमा चाहिँ त्यति कठिनाइ छ दफनको कार्यक्रमको लागि चाहिँ। त्यस भन्दाखेरि तर हामी एउटा समूह भएर हामी अघि बढेको छौँ। हामी जुनै डिनोमिनेसनको भए तापनि तर हामी एकअर्कालाई हामी छिछिर दूर गर्दैनौँ। फेरि पनि सबैलाई जय मसीह, हालेलुया। स्पेसली हामीले प्रभुको दासबाट सुनिहाल्यौँ उहाँको कर्तव्य, उहाँको इच्छा के हो र स्पेसली उहाँ किन आउनुभएको भन्ने कुरो पनि हामीले बुझिहाल्यौँ। र विशेष गरी आज हाम्रो थिम हिब्रू 6:1 पद अनुसार र हामीलाई थाहा भएकै कुरो अनि हामीले मानिल्याएको कुरो पनि हो। स्पेसली हामीले प्रस्थान 20को हामी तलसम्म हेऱ्यौँ भने प्रभुले हामीलाई 10 आज्ञाहरू दिनुभएको छ अनि हामीले त्यो आज्ञाहरूलाई पालना गरेर लिएर आएका छौँ। तर आज विशेष गरी चाहिँ वाचनको थिम अनुसार चाहिँ हामी त्यसमात्रै नरहेर आज चाहिँ हामी कसरी स्ट्रङ भएर कसरी हामी परमप्रभुको परमेश्वरमा हामी अघि बढ्ने, कसरी उहाँको राज्यको निम्ति हामी खर्चिने, कसरी उहाँको राज्यको निम्ति हामीलाई सुरक्षित राख्ने भन्ने कुरो पनि हामीले सोच्नु अति नै जरुरी छ। हालेलुया। र विशेष गरी म अलिकति मेरो पृष्ठभूमि तपाईँहरूलाई बचाउन चाहेँ। म चाहिँ Global Harvest Community Church Shippingport, अनि त्यो चाहिँ पेन्सिल्भेनियामा पर्दछ। अनि स्पेसली युनाइटेड स्टेटको चाहिँ एउटा युनाइटेड अमेरिकाको चाहिँ एउटा स्टेट पनि त्यो हो। र त्यहाँनिर चाहिँ म एउटा पास्टरको सेवाकाई गर्छु। र स्पेसली हामीमा एउटा गठन चाहिँ कस्तो छ भने Nepali sorry America of somethings हामी एउटा अर्गनाइज छौँ। हामी त्यहाँ एक किसिमको आबद्ध भएर हामी काम गर्दछौँ। अनि त्यो मात्रै नभएर हामी एउटा स्टेटको पनि हाम्रो एउटा अर्गनाइज छ। जसरी आज तपाईँहरू सबैजना काठमाडौँबाट आउनुभएको छ, त्यस्तै छ हाम्रो पनि। अनि त्यसरी हामी Harrisburg Nepalese Society of Churches something भएर हाम्रो त्यसमा नाम छ र हामी त्यसरी एकजुट भएर हामी अगाडि बढिरहेको छौँ। र त्यसको फ्रुट, त्यसको फल चाहिँ के हुँदो रहेछ भने स्पेसली साहस कसरी र कसरी प्रोटेक्ट गर्ने भन्ने कुरोमा त्यहाँ त्यसले धेरै कुरो देखाउँदो रहेछ। अनि हाम्रो क्रिस्चियनिटी प्रोटेक्ट गर्नु अति नै जरुरी, अनि एकअर्कामा हामी कसरी ठेलठेला गर्ने भन्ने कुरो पनि त्यसले धेरै सहायता गर्दो रहेछ। र विशेष गरी यही कुरो हुनुपर्छ भन्ने त मेरो होइन, तर आज यस ठाउँमा पनि आज यो कुरो बास गऱ्यो भनेदेखि सायद हामीले पनि यस ठाउँलाई, यस नेपाललाई पनि हामी असल क्रिस्चियन अथवा असल हामी मानिसहरूलाई हामीले सम्हाल्न सक्छौँ। र मानिसहरू जति पनि आज प्रभुको इच्छा के हो त उहाँलाई बचाउने, उहाँलाई प्रेम गर्ने अथवा उहाँले मुक्ति पाओस् भन्ने उहाँको ठुलो विचार हो। तर आज हामी आफै आफमा छुट्टा भएर आफै आफमा हामी आफ्नो हिसाबले अगाडि बढ्छौँ भनेदेखि सायद हामीले प्रोटेक्ट गर्न सक्दैनौँ होला हाम्रो क्रिस्चियनिटी यो एउटा धर्मलाई भन्ने पनि मेरो विचार हो। त्यस कारणले हामीले विशेष गरी हामीले प्रभुले भन्नुभएको कुरो चाहिँ हामी के हो भने हामीले एकदम यो कुरोमा चाहिँ हामी घमण्ड पनि गर्दछौँ। हालेलुया। किनभने हामी यशैया 41:10 पदमा हामीले हेर्छौँ भने प्रभु यहाँ भन्नुहुन्छ, यसैले नडरा किनकि म तँसित छु, निराश नहौ किनकि म तेरो परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु र म तँलाई सहायता गर्नेछु। तेरो धार्मिकताको दाहिने, सरी, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। यो कुरो हामीमा प्रभुले दिनुभएको छ र आज कति कुरो हामी यसमा घमण्ड पनि गरिपठाउँछौँ। अनि त्यस कारणले हामी एकअर्काको सहायतामा पनि हामी जाँदैनौँ र एकअर्कासँग हामी सहायता लिनु पनि चाहँदैन, किनभने हाम्रो घमण्ड के छ? परमप्रभु परमेश्वर मसँग हुनुहुन्छ। हालेलुया। तर रियालिटीमा हुन आत्माको निम्ति प्रभु हाम्रोसँग हुनुहुन्छ, तर स्पेसली हाम्रो शारीरिक निम्ति, एकअर्काको निम्ति हामीले कसरी सहायता गर्नुपर्नेको कारणले गर्दाखेरि चाहिँ हामी एकसम्म हुनुपर्छ भन्ने मेरो पनि ठुलो विचार हो। आज हाम्रो ठाउँमा एकजनालाई दफन गर्नु पर्यो भने अलमोस्ट $12,000 जस्तो हाम्रो खर्च लाग्छ। अनि $12,000 भनेको हाम्रो बसको कुरो त्यहाँ छैन, 8,000देखि लिएर गएर 12,000सम्मको खर्च आउँछ। तर आज हामी समूह भएर अघि बढेको, प्रभुमा अघि बढेको हुनाले गर्दाखेरि आज त्यो कुरोलाई हामीलाई रोक्न सकिरहेको छैन। हालेलुया। हुनलाई तपाईँको यहाँनिर खर्च नआउला हो, तर हाम्रोमा चाहिँ त्यति कठिनाइ छ दफनको कार्यक्रमको लागि चाहिँ। त्यस भन्दाखेरि तर हामी एउटा समूह भएर हामी अघि बढेको छौँ। हामी जुनै डिनोमिनेसनको भए तापनि तर हामी एकअर्कालाई हामी छिचु दुदुर गर्दैनौँ। म यही चाहिँ चर्चसँग एफिलिएट भएर म काम गर्छु, अनि अरू साथीहरू आफ्नो आफ्नै छ उहाँहरूको, तर हामीमा त्यस्तो खालको चाहिँ न्यारो माइन्ड गरेर हामी हिँड्दैनौँ। उहाँ चाहिँ एकदम फार साइडेड भएर जे छ आफ्नोमा त्यो छँदैछ, तर पनि हामी मिलमिलापमा गर्दाखेरि हामीलाई त्यो खर्च जति नै आए पनि हामीलाई त्यसले रोक्न सकिरहेको छैन। र त्यस कारणखेरि मेरो इच्छा के हो भने, मैले भन्नु खोजेको कुरो के हो भने, यहाँ पनि हामी त्यो रह्यौँ एकअर्कामा भनेदेखि सायद झुटो शिक्षाले हाम्रो जीवनमा अथवा हाम्रो परिवारमा, हाम्रो गाउँघरमा बास गर्दैन कि भन्ने मलाई ठुलो विचार। अझ विशेष गरी मेरो पूर्वदेखि पश्चिमसम्मको यात्रामा मेरो स्टडी, मैले जति पनि स्टडी गरेँ, विशेष गरी हामी धेरै कमी कमजोरमा रहेछौँ भन्ने जस्तो नि मलाई फिल लाग्यो। तर विशेष गरी हामीले यो कुरोलाई चाहिँ एकदम नै ध्यानमा राखेर हामीले अघि बढ्छौँ भनेदेखिलाई तपाईँ हामी सफलताको शिखरमा प्रवेश गर्नेछौँ र हाम्रो आउने जति पनि भावी पिँढीहरूलाई तपाईँ हामीले सही मार्गमा डोराउन सक्छौँ भन्ने ठुलो विचार मेरो छ। हालेलुया। किनभने हामी क्रिस्चियन जीवन भनेको एउटा चेन्जको लाइफ हो। हामी जस्तै थियौँ त्यस्तै रहनु हामी हुन्छ जस्तो मिल्छ जस्तो मलाई लाग्दैन। हालेलुया। किनभने प्रभु यहाँ भन्नुहुन्छ मत्ती 23:24, 24, 25, 26, 27मा, किन साहसी फस्टी जस्तो बाहिर मात्रै देखाउने कुरोमा हामी नबढौँ, हामी भित्र हृदयलाई सफा राखौँ र अनि त्यस पछाडि बाहिर कुरोलाई। हालेलुया। जब हामी भित्र कुरोलाई सफा राख्छौँ र बाहिर कुरो हामी माझ्छौँ, सफा बनाउँछौँ, त्यहाँबाट प्रभुले तपाईँको जीवनमा आशिषले बगाउन थाल्नुहुन्छ। यस काठमाडौँमा भोलिको दिनमा पानीको अथवा आशिषको झरी पर्न थाल्छ। त्यस कारणले विशेष गरी चाहिँ स्पेसली हामीले चुन लगाएको त्यो च्यान जस्तो बाहिर मात्रै हामी सेतो बनाएर हामीले आफ्नो दिएको उदारलाई मात्रै हामी अघि बढाउँछौँ। आफ्नो हृदयलाई हामी परिवर्तन गर्दैनौँ, प्रेमको हृदय राख्दैनौँ, एकअर्कालाई प्रेम गर्दैनौँ, अनि हामी काममा पछि पर्छौँ। भोलि दिनमा हाम्रो ओहदाहरू लिएर जाने होइनौँ होला जस्तो मलाई लाग्छ। हामीले जुन कुरो काम गरेको छ त्यसको फल मात्रै लिएर जान्छौँ अथवा त्यसको फल मात्रै हामी पाउँछौँ जस्तो मलाई फिल लाग्छ। हालेलुया। र त्यस कारणले स्पेसली काठमाडौँ उपत्यका जति पनि तपाईँ रहनुहुन्छ, हामी एकमा रहनु र हामी एक भएर अघि बढ्नु अति नै जरुरी छ जस्तो मलाई फिल लागेको छ। जब हामी एक भएर हामी एउटै धारणा लिएर अघि बढ्छौँ भने सायद भोलिको दिनमा हाम्रो नानीहरूले सही शिक्षा लिन्छ, सही मार्ग लिन्छ, अनि जति पनि बाहिरको दुष्टको अथवा यस्तो योजनाहरू भयो, जति पनि यो विशेष गरी जति पनि हाम्रो यहाँनिर अहिले अरू जति के भन्छ हाम्रो जति पनि यहाँनिर अहिले क्रिस्ट विरोधीहरू छ अनि यो झुटो शिक्षाहरूले बास गरिरहेको छ, सायद त्यो सबै कुरो टरेर निस्केर जान्छ भन्ने मेरो ठुलो विचार भएको छ। हालेलुया। त्यसका लागि तपाईँ हामी एकअर्कामा नम्र भइकन प्रभुको वचन भन्छ पहिलो पत्र 5:5 नम्रताको वस्त्र धारणा गर्नु अति नै छ जस्तो मलाई फिल लागेको छ। तपाईँ हामी एकअर्का नम्रताको वस्त्र धारणा गर्छौँ, हामी एकअर्कामा प्रेम गर्छौँ, एकअर्कालाई हामी उचाल्छौँ भने तपाईँ हामी आफू उचाल्नेछौँ। हालेलुया। किनभने विचार गर्नु, पहिलो सामुएल 17 देखि हामी 45 देखि 50 सम्म हामी हेर्छौँ भनेदेखिलाई, किनभने दाउद राजाले अथवा दाउदले चाहिँ गोलियतलाई मार्नको लागि उहाँलाई गोइत्रो अथवा ढुङ्गाको निड थियो। हालेलुया। आज तपाईँ हामीले पनि यस ठाउँमा झुटो शिक्षादेखि हामी त्यसलाई पन्छाउनुलाई अनि आफ्नो नानीहरूलाई पनि हामीले असल नानी बातीहरू बनाउनुको निम्ति अनि हामी दुष्ट कर्म जति पनि झुटो शिक्षा अथवा हामी क्रिस्ट विरोधीदेखि हामी बाँच्नको निम्ति तपाईँ हामी एक हुनु अति जरुरी छ जस्तो मलाई फिल लाग्छ। हालेलुया। किनभने दाउदको राजालाई उहाँलाई प्रभुले नै उहाँलाई अडाउनु भएको अथवा प्रभुको यो लडाइँ त्यो थियो भए तैपनि तर उहाँलाई गोइत्रो र ढुङ्गाको निड भएको थियो।
हालेलुया। त्यस कारणखेरि त्यो द्वारा उहाँले चाहिँ आफ्नो सफलताको शिखरमा उहाँ प्रवेश गर्नुभयो। उहाँले त्यो लडाउँ सालै वर्षौँदेखि लडिआएको त्यो गोलियतलाई उहाँले पराजित अथवा उहाँले विजय गर्नुभयो उहाँद्वारा। तर विशेष गरी अब तपाईँ हामीले पनि आज यत्तिकै रहन्छौँ भने, हामी यो कुरोलाई प्राथमिकता दिँदैनौँ भने, आज जुन गठन छ यो गठन आजको हो भन्ने खालको यतिमै सीमित रह्यो भने सायद भोलि हाम्रो जीवनमा अर्को मोड लिन थाल्दछ। हालेलुया। याद गर्नुहोस्, तपाईँहरूले प्रार्थना गर्नुहोस्, किनभने मेरो एक्सपिरियन्स, हाम्रो एक्सपिरियन्स के हो भने हामी पनि आफ्नो आफ्नो थियौँ, पछाडि गएर हामी होइन यसरी नहुने रहेछौँ, हामी एकजुट भयौँ। हाम्रो 3-3 महिनामा अथवा 6-6 महिनामा हाम्रो पास्टर मिटिङ हुन्छ। अनि मिटिङमा हामीले के के गर्ने, कुन कुरोमा गर्ने, कसरी नानीको लागि, कसरी आफ्नो एउटा युथ फेलोसिपदेखि लिएर गएर अनि बाइबल ट्रेनिङदेखि लिएर हामी समय समयमा गर्ने गर्छौँ। त्यसो गर्दाखेरि धेरै कुरोमा हामीले प्राप्त गर्न सकेका छौँ र धेरै कुरोमा हामी सहज हुन सकेका छौँ। हालेलुया। विशेष गरी प्रभुले महिमा भएको होस्। अनि जतिजना तपाईँहरू पाल्नु भएको छ अगुवाजनहरू, उहाँलाई पनि तपाईँहरूलाई पनि परमप्रभु परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहोस्। अनि मैले आजको प्रभुको वचन यहीँ बन्द राखेँ। फेरि पनि सबैलाई जय मसीह। हालेलुया।